फरक फरक खालका समस्याहरू हुँदाखेरि यसलाई हामीले पहिला चाहिँ यसलाई एड्रेस गर्नुपर्नेछ। राज्यका तर्फबाट अहिले म मन्त्री हुँदै गर्दा हिजो जति बोलिन्थ्यो आज कार्यान्वयन गर्ने तहमा आएको हुँदाखेरि म मिनिस्टर लाइनको हिसाबले हेर्दा वन सेक्टर फरेस्ट लाइनको भए पनि शिक्षा मन्त्रीसँग पनि मेरो आफ्नो गुड रिलेसन छ। तपाईँहरूको समस्यालाई विशेष गरी प्राइभेट स्कुलका टिचर, स्टुडेन्ट र त्यहाँका गार्जेनहरूले भोग्नु परेको समस्याको विषयमा हामी फेरि बसेर, मलाई लाग्छ तपाईँहरूले पनि यो कुरा एड्रेस गर्नुभएको छ, पुगेको छ। यहाँका समस्याको विषयमा म पनि एकचोटि उहाँसँग बसेर मेरो तर्फबाट के गर्दा पहल हुन्छ, मैले यहाँ देखेका कुराहरू टिपेर उहाँसँग फेरि म एउटा कन्सल्ट, एउटा सानो मिटिङ सेटअप गरेर तपाईँको विषयमा एड्रेस गराउने, समग्र प्याब्सन स्कुलको विषयमा मैले उहाँसँग कुरा गर्ने पनि तपाईँहरूसँग कमिटमेन्ट गर्न चाहन्छु। विशेष गरी प्रसङ्ग हरितालिका तिजै हो, तिज विशेष कार्यक्रम, त्यसमा पनि अन्तर्विद्यालय नाच प्रतियोगिता भएको हुँदा यो भाषण सुन्ने भन्दा पनि सबभन्दा पहिला यसलाई सकाएर नाचगानमा रमाउँ, कसले राम्रो गर्छ होइन, त्यसका लागि तपाईँहरू पुरा प्रिपेयर भएर बसिरहनु भएको छ। त्यो नाच हेर्नलाई हामी पनि अत्यन्तै एक्साइटेड भएका छौँ। हामी छिटै छिटै हामी नाचमा सहभागी हुनेछौँ, यो औपचारिक कार्यक्रमलाई छिटै सकाउनेछौँ। त्यो भन्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो के हम्बली रिक्वेस्ट छ भन्दा, पहिला हामी आफ्नो देशको कला, संस्कृति, संस्कार, शिक्षा सबै कुरा सिक्नुपर्छ। शिक्षाले नै हामीलाई संस्कार दिन्छ, शिक्षाले नै हामीलाई सबै कुरासँग चाहिँ एउटा के भन्छ यो कन्सोलिडेट गर्ने भनेको शिक्षाले नै हो। त्यसकारणले हामी अलिकति आफू डिसिप्लिनमा बसौँ, शिक्षा अनुशासनलाई सँगसँगै लिएर हामीले आगामी दिनहरूमा आफ्नो एकाडेमिक करियरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ हामीले लिनु परेको हुँदाखेरि विद्यार्थी भाइ बहिनी अत्यन्त अनुशासित हुने, बुवा आमाले अत्यन्तै दुःख गरेर तपाईँहरूलाई यो स्कुलमा पढाउनु भएको छ। बुवा आमाको सम्पूर्ण लगानी तपाईँहरूप्रति लगानी भएको छ। उहाँले कमाउनु भएको सबै कुराहरू तपाईँहरू बुवा आमाको सम्पत्ति हो, सम्पत्ति इन्भेस्ट गर्नुभएको छ, माया छ, कति आशा छ, कति दुःख गरेर आफ्नो घाँस कटौती गरेर तपाईँहरूले लगानी गर्नुभएको छ। त्यसको तपाईँहरूले भरिपूर्ण सदुपयोग गर्नुपर्छ। अहिलेको समयमा हिजो घाँस काटेर।